शुभ बिहानी। मेरो चाहिँ यो पिण्डेश्वरी प्रवेशद्वारबाट मेरो आज भिडियो सुरु हुँदैछ। अब म जाँदैछु सब्जी मन्डी। बिहानको अलिकति सब्जी किनेर घर जाउँ भनेको। आज मेरो यहाँदेखि सुरु हुन्छ है भ्लगहरू। यस्तो छ हाम्रो बिहानको सब्जी मन्डी। यहाँ धेरै कता कता कताबाट आउनुहुन्छ है मान्छेहरूले सब्जीहरू लिएर, अनि बेच्नुहुन्छ। 9-10 बजीसम्म बेचेर उहाँहरू आफ्नो घरतर्फ जानुहुन्छ। त्यो वल्लोपट्टिको पल्लोपट्टिको चाहिँ भरेसम्म हुन्छ। यो हाम्रो सब्जी मन्डी, यहाँ सबै थोक पाउँछ है तरकारीहरू। त्यसरी नै हाम्रो मेरो बिहानको यहीँबाट सुरुवात हुन्छ। यस्तो छ है मेरो सब्जीहरू, बिहानको सब्जीहरू के के पाउँछ, सागहरू, सब्जीहरू यस्तो छ है। नमस्कार दाजु। हाम्रो दाजुसँग भेट भयो बिहान बिहान। दाजु, अनि काम सुरु भइसक्यो? ए ल, म पनि भर्खर आएको यहाँ के के किन्नु। अनि आरामै हुन्छ? अस्ति कति बजी आउनुभयो तपाईँहरू?
हामीहरू आइहाल्यो नि।
ए।
2 बजी त घर, 3 बजी त घर।
ए ल दाजु, हुन्छ दाजु, एकछिन यता जानु पऱ्यो। यस्तो छ बिहानको सब्जी किन्नु आएको म चाहिँ अलिकति टमाटर र के के लिएर जानुपर्ने छ। त्यसरी जाँदैछु म सब्जी किन्नु। अनि घर जान्छु, घरबाट बाउ आमालाई, आमा होइन, बाउलाई बहिनीलाई लिएर जान्छु। यस्तो छ हाम्रो बिहान, यस्तो छ सब्जी, सबै फ्रेस फ्रेस पाउँछ बिहान बिहान। यसरी म सब्जी किन्न आएको छु। टमाटर दाम बढेछ हौ अहिले त, पहिला त 40-50 पाउँथ्यो, अहिले त 70 रुपियाँ केजी अरे। अब 1 केजी लिएर जाने। बन्दकोपीको दाम 40 रुपियाँ केजी अरे। यसरी म किनेर त्यहाँदेखि घरतिर जान्छु म। सब्जी 2 केजी जति किन्छु, त्यहाँदेखि जान्छु म। म अझै सपिङ गरेर गएको अब घरतिर। टमाटर, बन्दकोपी, तितीकरेला लिएर म घर फर्केको। यस्तो चाहिँ हाम्रो बिहानको सब्जी मन्डीको अवस्था, धरानको पुरानो बजारको। यसरी घरमा जाँदैछु अब म। यस्तो छ आजको अवस्था। यसरी सबै थोक पाउँछ यहाँ हाम्रो सब्जी मन्डीमा। उहाँ यता भएको मान्छेहरू बिहान 9-10 बजीसम्म व्यापार गर्नुहुन्छ अनि घरतिर जानुहुन्छ है उहाँहरू। म आफ्नो गाडीतर्फ जाँदैछु। त्यहाँदेखि म बाबालाई लिएर आउँछु थेरापीमा। त्यहाँदेखि मेरो दिनहरू सुरु हुन्छ आजको। के गर्छु, कसो गर्छु, कता जान्छु, यसरी मेरो दिनहरू सुरु हुन्छ। त्यो चाहिँ हाम्रो गौधारा हो। गौधारा माताको दर्शन गर्नु पऱ्यो। यहाँ चाहिँ सेलरोटी पाइन्छ है, खानु मन छ भने आउनुहोस् है पुरानो बजारमा। यो हाम्रो तेह्रको झोलुङ्गे पुल हो। यो माथि यो चाहिँ हाम्रो माथि टिन्डे डाँडा जाने बाटो है यो। म त घर पो जाएको थिएँ, बिच बाटोमा पर बरकोटमा दुईजना भाइ बहिनीले रोकेर माथि जाने भनेर तेह्रको पुल, झोलुङ्गे पुल। अनि यसरी म तेह्रको झोलुङ्गे पुलमा आएको छु है। अब यहाँ उहाँहरूलाई छोडेर म चाहिँ अब घरतिर जाने, अनि बाबा र बहिनीलाई लिएर माथि जो झोलुङ्गे पुल हो यो। यो झोलुङ्गे पुल हो, माथि पक्की पुल पनि छ, यहाँदेखि माथि जान्छ यो। माथि डाँडा, यहाँदेखि अलिक माथि छ चिने डाँडा, पारुहाङ सुम्निमा मूर्ति बन्ने स्थल ठाउँ।
यस्तो छ है, कति कति रमणीय ठाउँ छ यो। बिहान खोला सलल बगिरहेको छ पानीहरू। यस्तो चाहिँ हाम्रो यस्तो डाँडा काँडा हरियो यस्तो छन् हाम्रो। यो पर ठुलो उयो देखिरहेको छ, त्यो चाहिँ माताको मन्दिर पनि छ यहाँ। यो माथि झोलुङ्गे पुलबाट फर्किने क्रममा यो चाहिँ हाम्रो जानकी चोक आउँछ। यो जानकी चोक हुँदै म घरतिर जानु लागेको है। म घर जाने चाहिँ घर माथिबाट टोकन लिएर अब त्यहाँदेखि म बाबा र बहिनीलाई लिएर जान्छु थेरापीमा। त्यहाँदेखि आफ्नो आफ्नो काम के हुन्छ सुरु गर्छु, दिनको काम कता जान्छु के गर्छु। यो चाहिँ हाम्रो दिदी बिनाको भाइरल घर हो यो। म घर पुगेर म बाउ र बहिनीलाई थेरापी लान्छु, अनि भर लिन जान्छु। त्यसरी मेरो बिहानको दिन कट्छ। घुम्दा घुम्दै म यहाँ ड्राइभिङ सेन्टरमा आउँछु। यस्तो ड्राइभिङ सेन्टरमा सिक्दै हुनुहुन्छ मान्छेहरूले। म पनि भित्र जानु पऱ्यो, सोध्नु पऱ्यो कस्तो छ के छ यहाँको प्याजहरू। त्यसरी म आइपुगेको छु बाबा र बहिनीलाई पुऱ्याएर ड्राइभिङ सेन्टरमा। यहाँ बाइकहरू, स्कुटीहरू, कारहरू सिकाउँदो रहेछ। म अब भित्र जाने चाहिँ म अहिले आइपुगेको छु यहाँ मेरो आफ्नो ड्युटीमा। यसरी आज हाम्रो दाजुभाइहरू पनि धेरै रहेछ, खै के भएको, अरू बेला त थोरै हुन्थ्यो मान्छेहरू, आज त धेरै न धेरै रहेछ। यस्तो छ है आज हाम्रो। नमस्कार हजुर, नमस्कार। सबै दाजुभाइहरू भेला हुनुभएको रहेछ।
नेता हो, नेताले कमाउँछ।
दाइहरूको गफै हुँदैछ अब, यस्तो गफ हुँदैछ। यसरी म आइपुगेको छु आफ्नो ड्युटी स्थलमा। अब के गर्छु कसो गर्छु, यहीँदेखि सुरु हुन्छ मेरो कामहरू। यसरी मेरो आफ्नो ड्युटी स्थलमा आएको छु। दाइहरूको यस्तो राजनीतिक गफहरू गर्दै हुनुहुन्छ। खै पाउनु चाहिँ के होइन, मनको लड्डु मनमै रह्यो भने जस्तै यसरी आएर दाजुभाइहरू कुरा गर्ने गर्नुहुन्छ। म के गर्छु कसो गर्छु त्यस्तो छन् गफहरू गर्ने पनि दाइहरू। अहिले म सिंहदेवी चोकमा आएको छु, तलबाट, तल देउलीबाट। अब यहाँ मान्छे जाने होला, म सोध्नु जानु पऱ्यो। यहाँ जान्छ जाँदैन, गयो भने चाहिँ म लिएर जानु पर्ला। यहाँ गाडी आइरहेको छ, सोध्नु जानु पऱ्यो अब। मैले सोधेको मान्छे नजाने भयो अहिले। हाम्रो दाइ जानुभयो माथि विजयपुर डाँडा। लु राम्रो जानु है, राम्ररी गाडी लिएर जानुभयो। अन्तिममा म मात्रै एक्लो भएँ यहाँ। चल्दैन भनेको चल्यो पो अहिले त ड्याममा ड्याम। अब मेरो पहिला पालो आयो, म यहीँ बस्छु, कहीँ पनि जाँदैन। यस्तो छ आजको त यही छैन। आजको हिजो र आज म चाहिँ मेरो दिन राम्रो छैन। यसरी यहाँ सिंहदेवी चोकलाई अहिले आएर बसिरहेको छु। यस्तो छ आजको दिन। त्यसै सिंहदेवी हाम्रो धरानको मौसम। अघि एकछिन पानी पऱ्यो सिमसिम सिम, फेरि अहिले रोकेर त्यत्तिकै छन्। नमस्कार हजुर, म अहिले घुम्दा घुम्दै घुम्दा घुम्दै माथि मासतिर हामी म र मेरो दुईजना साथीहरू भाइहरूसँग आएको छु माथि सिंहदेवी चोकदेखि माथितिर। यो चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीको कार्यालय हो। यसरी हामी अहिले माथि जाँदैछौँ। उहाँ हाम्रो एकजना साथी चाहिँ 8 महिनापछि ड्युटीमा फर्किनु भयो, 2 दिन जति भयो। म बेग्लै सम्मान थिएँ, उहाँ बिरामी हुनुहुन्थ्यो। अहिले चाहिँ अलिकति निको हुनु भएर फर्किनु भएको छ। अहिले कस्तो छ तपाईँलाई?
ठिक छ, एकदम ठिकै
ठिक छ। ल ल, राम्रोसँग आफ्नो ख्याल राख्नु, धेरै टेन्सन नलिनु। त्यस्तै हो, टेन्सनले मान्छेको ज्यान पनि जान सक्छ।
8 महिनापछि बादमा उहाँ
8 महिनापछि काममा फर्किनु भएको छ।
3 दिन भयो, उहाँ पनि हामीसँग निरन्तर ड्युटीमा हुनुहुन्छ।
त्यसरी हामी चाहिँ बेलुकाको पदयात्रामा हिँड्दैछौँ। यो हामीले यो देखेको चाहिँ हाम्रो गोपाल मन्दिर हो। गोपाल मन्दिर।
ठ्याक अपोजिट साइडमा फेरि हाम्रो चर्च पनि छ।
अनि त्यहाँदेखि पल्लोपट्टि हाम्रो छन् यो चर्च। हजुर, उहाँ चाहिँ हाम्रो चेली हो। उहाँ पनि घुमेर आउनुभएको अरे। यहाँ यो हाम्रो चर्च हो। तल जानु र?
आज उहाँलाई
ल ल ल, यो हाम्रो यो गोपाल मन्दिर हो।
सक्नुहुन्न। छोटो आजको हाम्रो छोटो
यो चाहिँ हाम्रो चर्च हो।
इभिनिङ
त्यसरी अब
विजयपुरको हाम्रो चर्च।
हामी साथी अलिक नसक्ने भएर थोरै मात्रै पदयात्रा गरेको। त्यस्तो छ, मेरो भिडियोहरू पनि राम्रो हुँदैन, घुमेको मात्रै हुन्छ, केही पनि छैन। तपाईँ धन्न तपाईँहरूले हेरिदिनुहुन्छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो युट्युबको साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरू, बुबा आमा, अङ्कलहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई मेरो सानो भिडियो क्लिप हेरिदिनुहुन्छ र त्यस्तो छ। यसरी हामी फेरि फर्केको, अलिक साथीले सक्नुहुन्न रहेछ हिँड्नु, त्यो भएर हामी फर्किँदैछौँ। आजको मेरो सानो भिडियो क्लिप यसरी नै आयो र यस्तो नै छ हाम्रो, यस्तो छ हाम्रो यहाँको धरानको आजको खबर पनि। पानी परेर अलिकति गर्मीबाट मुक्त भएको छ, नभए त अस्ति 3-4 दिन त धेरै गर्मी भएर गर्मी भएको थियो। यसरी हामी दाजुभाइ, 3जना दाजुभाइ फर्किँदैछौँ थोरै घुमेर। यसरी हाम्रो दिनचर्या जाँदैछन्। हामी त के हो, सानो मजदुर गरेर खानैपर्छ मान्छे भएपछि, काम गरेर खान लाज हुँदैन, चोर्यो भने चाहिँ गाह्रो हुन्छ। यसरी नै हामी अब तल आफ्नो ठाउँमा जाँदैछौँ। यो चाहिँ हाम्रो Dharan Budhasubba college of science technology हो। यहाँ पनि अब नयाँ भर्ना सुरु हुँदैछ। यो देखेको चाहिँ हाम्रो सिंहदेवी मन्दिर हो। यसरी अब हामी एक टर्न लगाएर आफ्नो गन्तव्य स्थलमा जाँदैछौँ। कहाँ पुऱ्याउनु भयो तपाईँ? नमस्कार। ल, तपाईँलाई पनि स्वागत छ यहाँ हाम्रो सानो सानो भिडियोमा। ल, यस्तो छ हाम्रो यहाँ हाम्रो भित्रको दृश्यहरू यस्तो छन्। यहाँभित्र गौतम बुद्धको मूर्ति छ, चित्र छन्, गणेश भगवान, शिवजी यसरी नै छन्। यसरी फेरि हामी त आइपुग्यौँ। यस्तो छ आजको मेरो दिन यसरी बित्यो। म यस्तै सानो सानो राम्रो नभए पनि तपाईँले हेरिदिनु हुनुहुन्छ र धन्यवाद तपाईँहरूलाई। यसरी मेरो आजको सानो भिडियो यहीँ बन्द गर्न चाहन्छु, यही हाम्रो सिंहदेवी मन्दिरको छेउबाट। यसरी फेरि घुम्दा घुम्दै म त आइपुगेको छु माथि श्रम संस्कृति पार्क। म घरतिर जाँदै थिएँ, बाटोमा पेसेन्जर भेटेँ, त्यहाँदेखि यसरी श्रम संस्कृति पार्कमा आएको छु।
अब चाहिँ म आफ्नो घरतिर लाग्नु लागेको, यहाँ मान्छेहरू ओह्रालेर। यस्तो छ हाम्रो धरानको सांस्कृतिक पार्क। यसरी म यहाँ छु अहिले। अब म घरतिर लाग्नु लागेको। यस्तो छ हाम्रो सांस्कृतिक पार्क धरान। अहिले यो चाहिँ हाम्रो वृद्ध पार्क अरे यो। यो कम्प्लिट त भएको छैन जस्तो लाग्यो, भइसकेको। यो पनि भइसकेको छ, यसको पनि उद्घाटन कहिले भयो होला कि। यस्तो छ हाम्रो धरानको सानो क्लिपहरू यसो देखाउँछु, अरू त के देखाउन सक्छु र, यसरी नै हो। अब म यसरी घर जान्छु। घर जाँदै गर्दाखेरि म यहीँ आजको मेरो सानो भिडियो क्लिप बन्द गर्न चाहन्छु। राम्रो नराम्रो के छ कस्तो छ तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। कुमार लिम्बू 31मा। आजको लागि मेरो यही छ, यति नै हजुर।